रोएको हो तल्ला रोएको म त।
रुनु मन लाग्दैन,
रुनुभयो है।
हजुर, सानो उमेरमा नजा बाबु भन्दाखेरि नि अब बुबा नि यस्तो रोगी भयो जान्छु मम्मी सधैँ, अब के गर्ने निको गरेर म तपाईँले पढाउनु सक्नुहुन्न, खाने कि पढाउनु सक्नु भन्नुभयो, अनि रिक्सा चलाउन गएको।
रुवा म त अहिले। हामी थिएनौँ आमा छोरा घर, हामी आमा छोरा चाहिँ थिएनौँ घर। दुई भाइ छोरा मरेर चारवटा छोरी छोरी पाएँ, एउटा छोरो दुप्ची भागेर जन्मियो है। यति दुःख पाएको छु भन्ने त्यो संसारले थाहा छैन मेरो दुःख, यो गामलाई थाहा छ मेरो दुःख।
आज चाहिँ हामीले उहाँको घर धादिङको भोर्लेसम्मको यात्रा तय पनि गरेका छौँ र यति बेला चाहिँ हामी सुन्दर भाइको घरमै रहेका छौँ। ब्याकग्राउन्डमा तपाईँले घर पनि देखिराख्नु भएको छ। सानो माटोले बनेको चटक्क परेको घर पनि रहेछ, एकदमै राम्रो रहेको छ, एकदमै सुन्दर रहेको छ। र मलाई जहाँसम्म लाग्छ 3 महिनापछि चाहिँ भाइले उहाँको पुरै परिवारलाई पनि भेटाउनु पनि भएको छ।
किन
गाउँमा पनि गर्छन्। अहिले तपाईँहरू आएपछि एउटा मान्छेले मलाई त्यहाँनिर भिनाजु गएर बसिरहँदाखेरि के भन्यो भने के अरे खान पाइन, लाउन पाइन, केही छैन भनेपछि आइहाल्छ नि भनेर भने अहिले भने म अलिकति घाँस त्यहाँनिर खन्न जाँदाखेरि त्यसो भन्नु मेरो भिनाजु उहाँ पुग्नु भएको थियो।
भनिसके। चोरे चाहिँ लाज हुन्छ, चोरे चाहिँ लाज हुन्छ। यस्तो काखी चाहिँ पनि त्यो मादन साउलाई पनि चेपिदिए भए कति खुसी हुन्छ।
अनि त्यहाँबाट त अनि
दर्शकबिन, तपाईँले अगाडिका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीले कहाँसम्मको यात्रा तय गरेका छौँ भनेर। पक्कै पनि रिक्सा चलाउने 12 वर्षको भाइ सुन्दर परियारको चाहिँ आज हामी घरमा पनि आएका छौँ। तपाईँले मेरो साथमा चाहिँ उहाँको सम्पूर्ण परिवारलाई पनि देखिराख्नु भएको छ। मेरो साथमा चाहिँ हुनुहुन्छ उहाँ सुन्दरको सानी बहिनी हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ, बुवा, हजुरआमा अनि अर्को भाइ पनि हुनुहुन्छ र सँगै सुन्दर भाइ पनि हुनुहुन्छ, जो चाहिँ एकदमै आज खुसी पनि हुनुहुन्छ। हामीलाई चाहिँ दिदी घर लगिदिन पर्यो भनेर भनेसँगै आज चाहिँ हामीले उहाँको घर धादिङको भोर्लेसम्मको यात्रा तय पनि गरेका छौँ र यति बेला चाहिँ हामी सुन्दर भाइको घरमै रहेका छौँ। ब्याकग्राउन्डमा तपाईँले घर पनि देखिराख्नु भएको छ। सानो माटोले बनेको चटक्क परेको घर पनि रहेछ, एकदमै राम्रो रहेको छ, एकदमै सुन्दर रहेको छ। र मलाई जहाँसम्म लाग्छ 3 महिनापछि चाहिँ भाइले उहाँको पुरै परिवारलाई पनि भेटाउनु पनि भएको छ। हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ र तपाईँहरूले पनि धेरै माग पनि गर्नुभएको थियो भाइलाई चाहिँ अब घरसम्म लैजानु पर्यो भनेर भनेसँगै आज चाहिँ हामीले सुन्दर भाइको घरमा पनि लिएर आएका छौँ। आशा छ तपाईँलाई यो भिडियो पनि धेरै मनपर्छ भन्दै लाग्छु म सम्पूर्णसँग कुराकानीतर्फ। यहाँहरू सबैलाई स्वागत छ है, नमस्ते है।
स्वागत छ, नमस्ते।
हस् ल, तिम्रो नाम के हो?
अनिसा।
अनिसा हो। ल, हाम्रो यता दिदीको नामबाट पनि सुरुवात गरौँ न। के हो तपाईँको नाम?
मेरो कल्पना
कल्पना हो। हाम्रो दाईको त भइसकेको छ। तिम्रो चाहिँ के हो नाम?
अनिस परियार।
अनिस परियार हो। यता हाम्रो आमा पनि हुनुहुन्छ। आमाको चाहिँ नाम के हो नि?
साइली परिवार
साइली परियार हो। आज चाहिँ नाति आउनु भएको छ 3 महिनापछि, कतिको खुसी लागेको छ?
खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लागेको छ है। भिडियो हेर्नु भएको थियो आमाले?
हेरेँ बटारा गएर हेरेँ छोरी घरमा,
हो र? कस्तो लाग्यो त नातिलाई त्यो भिडियोमा हेर्नु पर्दा?
परलाई खुसी भएँ, खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुरको बोली पनि म बिर्सिनै सकिनँ, कति मिठो, कति मिठो।
हो, हेर्नुभयो है। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र सर्वप्रथम त म भाइलाई नै सोध्न चाहन्छु, भाइ कस्तो खुसी लाग्यो ल भन्नु ल आज?
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो। कति महिनापछि आउनुभयो तपाईँ आज घर?
तिम्रो
3 महिना।
3 महिनापछि आउनु हो? हो, के कुरा चाहिँ सम्झिराख्नु भएको थियो त काठमाडौँमा हुँदाखेरि तपाईँले? घरको के कुरा सम्झिराख्नु भएको थियो?
घर बिर्सिसक्यो।
बिर्सिसक्यो? होइन, घरको चाहिँ भाइको बहिनीको कतिको याद आएको थियो?
याद आएको,
कान्छु भाइको याद आएको थियो।
कान्छो भाइको याद आएको थियो।
अरूको चाहिँ आएको थिएन।
आउने बित्तिकै बोक्नु भयो?
हजुर, बोको
बोक्नु हो? ऊ त्यो क्यामेरामा हेरेर भन्नु न, तपाईँलाई त आउँछ नि।
आउँदाखेरि आएपछि आउन साथै बोकेको।
आउन साथै बोकेको हो। आज चाहिँ नयाँ लुगा लगाएर आउनु पनि भएको छ होइन। तपाईँको भाइले बहिनीले कति धेरै माया पनि गर्नु पनि भएको छ। सँगै यहाँ आमा पनि हुनुहुन्छ, बुवासँग त तपाईँको काठमाडौँमा भेट पनि भएको थियो। आमाको चाहिँ कतिको सम्झना आएको थियो त?
धेरै सम्झना छ,
धेरै सम्झना आएको थियो हो। ओके, यता हाम्रो नानु पनि हुनुहुन्छ, म नानुलाई सोध्छु, दादाको कति याद आएको थियो त?
धेरै याद छ।
धेरै याद आएको थियो। कहिले भेटाउँ जस्तो भएको थियो कि थिएन?
थियो,
थियो। आज भेट्नुभयो है, खुसी लागेको छ त दादा अब यस्तो राम्रो बनेर आउनु भएको छ है। अब तपाईँहरू सँगै बसेर पढ्नु पनि हुन्छ, सबैजना सँगै हुनुहुन्छ, अब खुसी हुनुहुन्छ नि?
खुसी हुन्छ।
खुसी हुनुहुन्छ है। ओके, म यता दिदीसँग कुराकानी गर्न चाहन्छु। 3 महिनापछि तपाईँको छोरा होइन, जो चाहिँ 12 वर्षको मात्रै हुनुहुन्छ, यति सानो बालकले चाहिँ रिक्सा चलाउनुहुन्छ, दिनभरि पसिना निकालेर हातमा ठेला उठाएर चाहिँ उहाँले रिक्सा पनि चलाउनुहुन्थ्यो। त्यो दर्दनाक भिडियो प्रस्तुत गरिसकेपछि देश तथा विदेशमा रहनुहुने धेरै दर्शकहरूले चाहिँ हामीलाई सहयोग पनि गरिदिनु भएको छ। त्यो सहयोग हामी अर्को भिडियोमा पनि तपाईँलाई दिने पनि छौँ होइन। आज 3 महिनापछि छोरा आउँदाखेरिको खुसी चाहिँ कस्तो हुँदो रहेछ?
खुसी मन भए, खुसी मन भए सम्झिरहेको थिएँ।
खुसी मन भएको छ है। सम्झिराख्नु भएको थियो त है?
हजुर,
तपाईँले छोराको भिडियो हेर्नुभयो?
हेरियो,
हेर्नुभयो, कस्तो लाग्यो त तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो है?
हजुर।
यति सानो तपाईँको छोरा 12 वर्षको छोराले चाहिँ त्यस्तो घाममा साइकल चलाइराख्नु भएको थियो, त्यो भिडियो हेरिसकेपछि चाहिँ रुन मन लागेन?
रोएको हो तल्ला, रोएको म त।
रुनु मन लाग्यो,
रुनुभयो है?
हजुर।
रुवान म त अहिले
सानो उमेरमा नजा बाबु भन्दाखेरि नि अब बुबा नि यस्तो रोगी भयो, जान्छु मम्मी सधैँ, अब के गर्ने गरेर म तपाईँले पढाउनु सक्नुहुन्न, खाने कि पढाउनु भन्नुभयो, अनि रिक्सा चलाउन गएको।
हामी थिएनौँ आमा छोरा घर, हामी आमा छोरा चाहिँ थिएनौँ घर।
नजा भन्दा नि गयो आँसु लाएर, बुढो म जान्छु रिक्सा चलाउन, जति कमिन्छ त्यति पठाइदिन्छु घरमा खर्च मम्मी भन्ने। अनि त्यहाँबाट मैले जाऊ नि त जेसुकै गर बाबु, गाह्रो काम चाहिँ नगर भने ऊ अनि साथीहरूसँग पैसा मागेर ऊ हाँसुले गएछ।
साथीहरूसँग पैसा मागेर घरमा दुःख छ भनेर उहाँ आफै जानुभएको है?
आफै गएको। म निपे गर भने पठाउँछु बाबु भने, मम्मी तपाईँले निपे गरेर मात्रै हामीलाई खाना दिनु सक्नुहुन्छ कि पढाउनुहुन्छ त भने, अनि जति कमाउँछु त्यति म पठाइदिन्छु भने, अनि त्यहाँबाट जाऊ नि त भनेर पठाइदिएँ मैले चाहिँ।
अहिलेसम्म चाहिँ कति पठाउनु भएको भयो त सुन्दरलाई?
बाबुले जम्मा 500 रुपियाँ पठाइदिएको थियो।
500 रुपियाँ पठाउनु भयो भनेपछि भाइले झुटो बोल्नुहुन्न रहेछ।
हजुर।
भाइले हामीलाई योभन्दा अगाडि पनि भन्नुभएको थियो, मैले चाहिँ 500 रुपियाँ चाहिँ पठाइदिएको छु घरमा भनेर होइन। कस्तो खुसी लाग्यो कि मलाई तब उहाँको होइन। धेरैले चिन्ता पनि गर्नुहुन्छ, धेरै व्यक्तिहरूले चाहिँ सबै परिवारलाई चाहिँ देखाउन पर्यो भनेर भनिसकेपछि चाहिँ आज हामीले तपाईँहरू सम्पूर्ण परिवारलाई पनि देखाएका पनि छौँ होइन। छोराको त्यो भिडियो हेरिसकेपछि चाहिँ के लाग्यो त? तपाईँले त जन्म दिनुभएको तपाईँको छोरा होइन, तपाईँको जेठो छोरा यति सानो हुनुहुन्छ, 12 वर्षकै उमेरमा त्यस्तो दुःख गरेर रिक्सा चलाइराख्दाखेरि चाहिँ के लाग्दो रहेछ कि एउटा आमालाई चाहिँ?
रोएको म त्यो भिडियो हेरेपछि नजाऊ बाबु भन्दा आँसुले गयो। अनि
हजुर, यता दाइलाई चाहिँ कस्तो लागिरहेको छ त आज? अब काठमाडौँदेखि 3 महिनापछिको यात्रा चाहिँ बाबुले तय पनि गर्दैछ, गरेको पनि छ होइन, सबैसँग भेटघाट पनि भएको छ, कस्तो लागिरहेको छ दाइलाई चाहिँ? तपाईँसँग त हाम्रो काठमाडौँमा पनि भेट भएको थियो।
हजुर, धेरै खुसी लागेको छ। के अरे बाबुले के अरे रिक्सा चलाएर चलाउन आफै हामीले बाध्य हामीले पठाएको चाहिँ होइन, खासै बाबु गएर बाबुले यहाँसम्म अब राम्रो बच्चाहरूले पढ्छन्, पढ्न पाउने भयो भन्ने धेरै खुसी लाग्यो।
हजुर, के छ त अबको इच्छा चाहिँ के छ त तपाईँहरूको? धेरैले चाहिँ सहयोग पनि गर्न पनि खोजिराख्नु भएको छ होइन, तपाईँको यही 3वटा छोरा र एउटा छोरीहरूको पढाइको जिम्मा पनि लिँदै हुनुहुन्छ होइन, के छ त अब कता पढाउने अथवा के सोचिराख्नु भएको छ?
मैले चाहिँ बाबुले के भन्छ अब जहाँ मिल्छ त्यहीँनिर पढाउने भन्ने भनेको छु।
त्यो सोचिराख्नु भएको छ। तपाईँको चाहिँ के छ त इच्छा? अब तपाईँको छोरा हो होइन, सबैजना उहाँ छोरा, उहाँलाई त सबैले चिन्नुहुन्छ, अहिले सानो उमेरमा रिक्सा चलाउने भाइ भनेर पनि सबैले चिनजान पनि छ उहाँको, देश तथा विदेशमा रहनुहुने धेरै नेपालीहरूले उहाँलाई माया पनि गर्नु पनि हुन्छ होइन। के छ त तपाईँको चाहिँ इच्छा अब?
मलाई त उहीँ ठाउँमै पढाएर राम्रो लागेको छ। यहाँ पढाएर काम छैन, यहाँ अब फोहोर सिक्ने सिक्छ, नसिक्ने खेलेर हिँड्छ, अब पढेर राम्रो हुँदैन।
ठाउँमै पढायो बाबु, म त ठाउँमै पढेँ। यस्तो मजाले बिग्रियो भने हुन्छ,
यता पढाएर मात्रै काम ठाउँमा पढ्यो भने त अलिक पढ्छ कि भन्ने अलिक खुसी मन छ।
यहाँ पढ्यो भने त खेलेर मात्रै जान्छ।
3 महिनासम्म छोराको कतिको याद आयो त?
यहाँ त आएर के गर्नु, अब दुःख के अरे आफू नजिक होइन जाइहाल्नु भने भन्ने बेला पैसा हुँदैन, जाऊँ भने भेट्नलाई सानो बच्चा लिएर चिचिलो बच्चा लिएर भेट्न के जाइरहनु।
याद आएको थियो?
यहाँ त आएर के गर्नु,
दसैँमा चाहिँ घर आउँथ्यो भन्ने चाहिँ थियो कि थिएन
दसैँमा आउँछ घर के अरे आउँछु मम्मी, जति मैले 300 कमाएको छु म आउँछु घर दसैँमा भनेको थिएँ।
भनेको थियो? फोनमा चाहिँ कुराकानी हुन्थ्यो?
फोनमा त हुन्थ्यो, अरूको मोबाइलबाट गर्थ्यो, हातमा मोबाइल थिएन।
हजुर
अनि म दसैँमा आउँछु मम्मी भने, आऊ बाबु घर बुढो पढ भन्दाखेरि म पढ के अरे तपाईँले हामीलाई पाल्ने कि निपु गरेर सधैँ हामीलाई खुवाउने कि पैसा दिएर हामीलाई पढाउने त भने, अनि जान्छु म दाईहरूसँग जान्छु काम गर्न, म जति कमाउँछु त्यति पठाइदिन्छु भने, अनि 500 पैसा पठाइदिएको थिएँ 3 महिनापछि।
हजुर।
अनि गएँ।
यति सानो बच्चा होइन काठमाडौँमा कमाउन जान्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी पठाउन सक्नुभयो त? उहाँलाई त पढ्नुपर्ने उमेर उहाँको होइन, पढाउनु पर्ने उमेरमा तपाईँ त एउटा आमा हुनुहुन्छ, अझ यो गाउँ पनि अलिकति भनौँ न स्कुल पनि नजिकै छ, यहाँनिर स्कुल पठाउनु पर्छ भन्ने बेलामा के कारणले गर्दाखेरि चाहिँ तपाईँ पठाउन बाध्य हुनुभयो त छोरालाई?
नजा भन्दा जान्छु भनेर गयो साथीहरूसँग लाएर, नजाऊ भन्दाखेरि पढ भन्दा फिटिकै नमान्ने, यहाँ जानै नमान्ने। अनि नजा भन्दा नि ऊ त्यो माथि भाइ चाहिँ जान्छु जान्छु भनेर पैसा मागेर आफैले मागेर आफै गाडी भएर गएको, मसँग थिएन पैसा। अनि आफै गएको, पढ भन्दा फेरि नमान्ने, त्यसलाई यसलाई नि पढ्न पठाउँछु यसलाई पनि पठाउँछु, फिटिकै यहाँ पढाइ नै राम्रो हुँदैन। त्यही भएर अनि आँसुले म अब जान्छु, बुबा नि चाँडै नै रोगी हुनु भइहाल्यो त, तपाईँले मात्रै निभे गरेर हामीलाई खुवाउने कि कापी कलम किनिदिने भने ऊ आँसुले गयो।
यति सानो उमेरमा त्यति धेरै बुद्धि आयो।
हजुर।
के छ तपाईँको श्रीमानको पनि हामीले कुराकानी चाहिँ सुनिसकेका छौँ होइन। उहाँ चाहिँ अलिकति बिरामी पनि हुनुहुन्छ, अशक्त पनि हुनुहुन्छ। उहाँलाई चाहिँ खास के भएको, उहाँको स्वास्थ्यलाई लिएर पनि धेरै व्यक्तिहरूले चाहिँ अहिले चिन्ता पनि दिइराख्नु भएको छ होइन। उहाँलाई अब उपचार गराउनुपर्छ पनि भनिराख्नु भएको छ। त्यो भएको भएर चाहिँ श्रीमानलाई चाहिँ ठ्याक्कै के भएको हो त?
श्रीमानलाई त्यो बाइकले हानेको, त्यो नहाने।
बाइकले हानेको।
हजुर,
अहिले चाहिँ कतिको अप्ठ्यारो गाह्रो के छ उहाँलाई?
गाह्रो काम गर्न हुँदैन, गाह्रो काम यति गऱ्यो भने फत्रै फत्रै हुनुहुन्छ।
हजुर, तपाईँ पनि साग बेचेर मेरो मम्मीले हामीलाई पाल्नु भएको भनेर चाहिँ छोराले भन्नुभएको थियो काठमाडौँमा।
त्यो चाहिँ धोका लाग्यो होला।
खान नपाएपछि बेच्नु पऱ्यो त्यस्तो भन्छ।
अब अलिअलि अलिअलि चाहिँ हुन्थ्यो, अब चाहिँ गाउँघरतिर लिएर जान्थ्यो।
खानु पाएन
अनि कहाँ जाने हो बाबुसँग
हजुर हजुर, अहिले चाहिँ के काम गर्नुहुन्छ त तपाईँ चाहिँ?
अहिले अहिले त्यही निभि गरेर हिँड्ने।
हजुर
त्यही माथि एउटा सर हुनुहुन्थ्यो, अनि के अरे चामलहरू पठाइदिने, अनि कोदोहरू धानहरू पठाउनुहुन्थ्यो।
हजुर
अनि उनकै निभि गर्न जाने हो, अरू कसैले बोलाउँथेनन्।
हजुर,
दुःख भएपछि बच्चा धेरै चाचाडा र के गर्नु।
सरासर 10 दिन काम गरेर नि हराउँदैन थियो।
भनेपछि तपाईँ अरूकै अहिले पनि काम गरेर चाहिँ खाइराख्नु भएको छ होइन?
हजुर, काम गरेर खाइरहेको।
आज चाहिँ न
श्रीमान चाहिँ कमाउन नसक्ने हुनुभएकै हो?
औषधि खान पछि यति गाह्रो काम गऱ्यो भने नि कसरी कमाएर अनि गर्नु, त्यही भएर त्यही कारणले गर्दा
तर गाउँमा चाहिँ छ होइन यो घर तपाईँहरू सबैको, तर यति सानो सानो उमेर तपाईँहरूको पनि धेरै उमेर भएको छैन, धेरै सन्तान पाउनु भएछ नि,
पाइयो धेरै।
धेरै पाइयो है।
हजुर,
हजुर, छोरालाई चाहिँ अब के गर्ने त? अब तपाईँसँगै बसोस् भन्ने चाहना छ कि तपाईँको, अथवा उसलाई चाहिँ जसले जिम्मा लिए पनि अब राम्रोसँग पढाउनु पाए हुन्थ्यो भन्ने छ कि, अथवा के छ अब चाहिँ तपाईँको चाहना चाहिँ?
पढाउने हजुर
पढाउने है।
ए उहाँले
रिक्सा चलाउँदै गर्दाको त्यो दृश्य देख्दाखेरि चाहिँ होइन मेरो छोरालाई मैले लिएर आएर राख्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो कि लागेन?
होच्यो बाबु होच्यो, एउटा टिप्न ला भने त हुन्थ्यो नि,
राखेको थियो कि लिएर आउन पाए हुन्थ्यो जस्तो लागेको थियो। अहिले त अब मेरो छोरा पनि राम्रो तालले पढ्छ कि भन्ने धेरै आश छ।
छिटो हुन्छ।
आश छ है।
हजुर,
दाइलाई चाहिँ के छ आश छ? त्यो रिक्सा चलाउँदाखेरि होइन हातभरि ठेला छ होइन, एकचोटि मम्मीलाई त्यो ठेला देखाइदिनुहोस् त। हातभरि छोराको चाहिँ ठेला पनि रहेको छ होइन, त्यो ठेला देखिराख्दाखेरि चाहिँ लागेन त कहिले पनि भनौँ न मेरो चाहिँ छोरालाई अब लिएर आएर हामीले होइन पढाउनु पर्छ, अब त्यहाँ राख्न दिनुहुन्न भन्ने चाहिँ लाग्यो कि लागेन दाइलाई?
मैले चाहिँ लागेको थियो, तर ठेला चाहिँ हेरेको थिएन मैले।
त्यो हात चलाइदिनु न। हजुर
लागेको थियो, एकचोटि पनि लिन पनि गएको थिएँ, बाबु आउन मानेको थिएन।
नमाने पठालिन
हजुर, ल तपाईँले ठेला देखाउनु भयो होइन, तपाईँ पनि आफू पनि छोरालाई लिन पनि जानुभयो होइन, लिएर आउँ जस्तो चाहिँ लागेको थियो कि थिएन तपाईँलाई?
मलाई लिएर आएर फेरि स्कुलमा हालिदिन्छु भन्ने मन लागेको
हजुर, त्यस्तो लागेको थियो है।
थियो।
ओके, यता हाम्रो सानो भाइ पनि हुनुहुन्छ, दादा आउनु भएको छ है, खुसी लागेको छ कि छैन?
लागेको
खुसी लागेको छ। अब के छ, अब दादासँगै बस्न पाए हुन्थ्यो भन्ने चाहिँ छ कि छैन?
छ।
छ। के भन्न मन लागेको छ दादालाई? यही नजिकै हुनुहुन्छ तपाईँको दादा,
यहाँ हेर नि त्यहाँ भन न।
के भन्न मन लागेको छ? नभन्ने? ल यता हाम्रो आमा, दादालाई नमस्कार भन्न मन छ हो?
नमस्कार भन्नुहुन्छ।
तपाईँ अलिकति माथिपट्टि बस्दिनुहोस्, आमा अलिकति अगाडिपट्टि आउनुहुन्छ, म आमासँग केही कुराकानी गर्छु। आमा अलिकति अगाडि आइदिनु न तपाईँ। तपाईँको नाति होइन आज 3 महिनापछि चाहिँ तपाईँको घरमा आउनुभएको छ, उहाँको गाउँमा आउनु भएको छ, कतिको खुसी लाग्दो रहेछ त नाति आउँदा?
खुसी खुसी लाग्यो, खुसी लाग्यो मलाई, खुसी लाग्यो।
खुसी लाग्यो है। के भन्न मन लागेको छ त नातिलाई हेरेर?
के भन्नु मलाई नातिलाई त खुसी भयो। हामीले हुर्कायौँ सानो पार्यौँ, त्यतिको सुरु भयो गयो। हजुरहरूको खाना पर्दा खुसी लाग्यो, खुसी।
खुसी लागेको छ है। त्यो नातिको त्यो भिडियो हेर्दाखेरि चाहिँ रुन मन लाग्यो कि लागेन?
रुवा
यति सानो बाबुले होइन त्यति ठुलो रिक्सा चलाउँदा
दिदी पनि रुवा बटरको, म पनि रुवा,
है।
खुसी लाग्यो, खुसी लाग्यो।
अब अहिले सकुशल आउनु पनि भएको छ होइन।
छोरालाई नि कति खर्च गरौँ र गर्नु गरेको छु, पत्तो लागेन।
हजुर हजुर हजुर
दुई भाइ छोरो मरेर चारवटा छोरी छोरी पाएँ, एउटा छोरो दुप्ची भागेर जन्मियो है।
हजुर हजुर
यति दुःख पाएको छु भन्ने त्यो संसारले थाहा छैन मेरो दुःख, यो गामलाई थाहा छ मेरो दुःख। अनि मालिक खसे 30 वर्ष भयो,
हजुर
30 वर्ष
पाँचवटा बुढा पालेर बसेँ।
हजुर
सासु बुहारीको जात मिल्दो रहेछ, छुट्टिन्छ पनि लौ छुट्याउ त भनेर राखिदिएँ। छोरो बिरामी भयो, मोर भन्न भएन, सबै कुरो मलाई लोभ लागेन, छोरो बाँची भयो, त्यो भयो। अनि सिद्धियो। पढाउन नि 4देखि पढाउन सकिनँ, चारवटा छोरीलाई नि पढाउन सकिनँ। के गर्नु र, टिको लाउँदै पठाउँदै, टिको लाउँदै पठाउँदै चाडलाई गर्ने के त है।
अलि
मरे फाल्छ बाँचे पाल्छ, छोरो छ नि जन्म्यो नि भनेर बसी। माली खसे 30 वर्षको थियो छोरो, 5वटा भुरा पाली बसी। अहिले छोरो रोगी भयो, गर्ने के त भने जति पैसा नपाए भए मरिसक्थ्यो पनि होला काठमाडौँमा। पठाइदिएछु पठाइदिएछु, सबैलाई थाहा छ गाउँकोलाई।
तपाईँले चाहिँ के गर्नुहुन्छ त आमा यहाँ गाउँमा?
म त के गर्ने र, म यहाँ मेला जाने, अनि मेरो हातको ऊ मात्रै हो, म मेरो हातको कुरा हो, अरू त के गर्ने है।
हजुर हजुर हजुर
गएँ भने हातको काम, म घर बसिरहन्न,
हजुर। लुगा सिलाउनुहुन्छ है हजुरले?
हजुर हातको काम त्यही भने नयाँ नयाँ है, सिरो कुरो दसना यस्तै हो के।
हजुर,
नयाँ सिउन त भुरा पाल्नु कि सिप सिक्नु मैले, त्यस्तो मेरो जस्तो दुःख त्यो कसैको छैन गाउँ, देख्नेले देखेको छ।
त्यही त।
तर मलाई चाहिँ इष्टमित्र चाहिँ परलाई माया गर्छ नै।
हजुर
म आज भोको भएँ खान पाइनँ भन्न पर्दैन, त्यति माया गर्थेँ कि भुरा पाल्नलाई।
हजुर।
4 मानामा पाले भुरा 5वटा, मेला गएको 4 माना, के भुरालाई पेटभरि खुवाउनु परेको, हात चाटे भएर दिउँसोभरि मेला नि जानु पर्यो। कति दुःख काटेको छु। तर देख्दो रहन्छ अहिले मान्छे त उखानै हो भनिन, उखानै हो। यति दुःख काटेको छु। गर्नु लीला गरेर बसेको थिएँ, यो रोगी भएर मैले दुःख पाएँ, बुढाको बिजोग भयो भनेको छु। त्यति चाहिँ मनमा छ मलाई।
अब चाहिँ तपाईँको सबै नातिहरूलाई नातिनीहरूलाई होइन पढाउने भनेर पनि भन्नुभएको छ, खुसी हुनुहुन्छ नि आमा?
अहिले त म खुसी भएँ, खुसी भएँ, खुसी नि भएँ। हजुरको बोली देख्दा मलाई कहिले देखौँला नि भएँ, खुसी भएँ म, खुसी।
हजुर,
हजुरलाई पनि राम्रो होस्, त्योभन्दा बढी जागिर होस्, सुक्खा होस्, बोली अमृत। अनि बाबु बोले पनि परलै मजा लाग्यो, अति माया लाग्यो मलाई।
राम्रो छ है।
अब उता अब पढ्न उहीँ पढ्न पर्छ, उहीँ पढ्न पर्छ।
उतै पढ्नुपर्छ है।
यहाँ पढेर के गर्नु, गुटुटी नै हुन्, पढ्दैन, यस्तै भएर बिग्रियो त नि। स्कुल जा बिछा बस्छ आइजी खेलेर, यो पढ्दैन त्यो यो जम्मै पढ्दैन खेलेर, निम स्कुल जाँदैन नि। ल्याऊ भौला पढेर आयो भने चाहिँ होइन,
अब चाहिँ नाति चाहिँ हामीसँगै बसेर पढोस् भन्ने त्यो इच्छा चाहिँ छैन?
बरु इच्छा छ मलाई, इच्छा त्यही हो मलाई।
इच्छा चाहिँ छ, हजुर, सँगै बसेर राम्रोसँग पढोस्।
हजुर राम्रो होस्, राम्रो पढियोस्, तर बाबुआमा भन्दा नि बढी पायो मान्छे के खोजौँ त, कर्म दियो, बुद्धि दिने हजुर भयो, हो कि होइन? अनि त्यहाँभन्दा के गर्नु, आफूले सके होइन, पत्तै लाग्दैन, के गर्नु। नमस्कार, यति हो।
हस्, तपाईँले बोल्नुभएको बोली लागोस् होइन, पक्कै पनि।
लाग्यो, सुक्खा होस्, योभन्दा बढी सुक्खा होस्।
हजुर,
मेरो नातिलाई जवान गर्नेलाई घुन पुत्ला केही नलागोस्, योभन्दा जागिर झन् ठुल्ठुलो होस्, त्यति लागेको छ मलाई।
हस्, तपाईँको आशीर्वाद लागोस् होइन।
तर हजुर छोरो जाँदा त घरमा बस्नु मन नि लागेको थिएन नि,
नाति जाँदा लागेन है।
काँधम काँधम लाग्यो। जा राजु लिएर आइज पनि भने, जसरी पाल्छु पाल्छु जा भने, मानेन आमा भने। अनि म त लाग्यो के गर्नु, आफूले फेरि धान्न सक्ने होइन, गर्ने के त।
हजुरआमा र नातिको चाहिँ कतिको कुराहरू मिल्थ्यो त?
आजसम्म यस्तो भन्दैन, मेरो घरको चिज केही टपक्क टिपेर लाँदैन, घाँस बोकेर आउँछ 12-13 मुठा त्यहाँ बोक्ने जान्छ नाति, आधा बिचमा बोकेर ल्याइदिन्छ। आज आमा म गरिहाल्छु नि भन्छ। अनि त्यहाँभन्दा के भन्नु,
धेरै दुःख लागेको थियो है बाबुले छोडेर जाँदा?
अनि धेरै दुःख लाग्यो, काँधाम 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 जत्तिकै लाग्यो। उनी घर थिएन, म उसको दिन फेरि राम्रो होस्, योभन्दा बढी होस् मेरो नातिको। म त खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ है।
हजुरहरूलाई देख्दा भगवान् देखे जत्तिकै लाग्यो मलाई त। हेर्नु,
श्रीमान चाहिँ हुनुहुन्न?
सिमान खसेर 5वटा भुरा पालेँ, सिमान खसे, यो वर्षीको त्यो बाउ मर्दा भने छोरो 5वटा भुरा पालेँ, अनुहार दुःख पाएँ। एउटा केटीले त मलाई सुखको दिन आउँछ भने सासूबारीको जात त्यही हो, मिलेन ल बस भनी छुट्टै दिएर राखिदिएँ। अनि पहिलाको घरै यही हो,
पहिलाको पुरानो घर यही हो है।
यही हो ठाउँ चाहिँ।
दुईपल्ट बनाएँ यहाँ आएर घरमा,
भूकम्पले
एकपल्ट भुकन, एकपल्ट सासु ससुर हुँदा अलिकति छेउमा थिएँ, यहाँ आउन मन लाग्यो। यो गाउँमा कोही पनि थिएन, म यहाँ बस्दा बनाएँ,
भनेपछि चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने परिवारमा चाहिँ कमाउने कोही पनि हुनुहुन्न रहेछ तपाईँहरूको, होइन?
भएन भएन, 8 दिनै भएन
भएन। जब तपाईँको श्रीमान खस्नुभयो त्यसपछि चाहिँ कमाउने कोही पनि भएन, सबैले आफैले ज्याला मजदुर गरेर लुगा सिलाएर त्यसरी नै खानुभयो।
भएन। के लाज मान्नु र क्या है, जातले पा आइजे भन्छन् जान्छु, दिनको 4 पाथी मलाई त्यो बनाएको छ, पैसा दिए 600, अब ढाँटेर हुँदैन, लाज मानेर हुँदैन, त्यही हो मेरो।
कसैले हेप्ने चाहिँ गर्छन् कि गर्दैनन् आमा?
तर हेपे पनि म डराउन्न नि फेरि। 11 वर्षमा दिएँ मेरो बाउले, कोही छैन म चोर्दिनँ ढाँट्दिनँ, एउटा खुर्सानी ढेँडी डगाउन्न, बुढा पाल्न सकिनँ भनेर एउटा खुर्सानी ढेँडी डगाइनँ, पालेँ, मागेँ कि रिझाएँ कि खाएँ कि दुःख गरेर पालेँ। तर गाममा त हेप्ने त कति हुन्छ, यो आ त कोही तालिममा त काहीँ त भन्ने नि छन्, कोही मजा अब फलानुको पराई भन्ने नि छन्। म यहीँ हुर्किएँ हो, 11 वर्षमा बाउले दिएपछि यहीँ हुर्किएँ होइन त, यहीँ हो नि त, मैले जम्मै बुझिएको छ, तर नबार्ने यहीँ राख्ने।
भनेपछि कोही कोहीले चाहिँ हेप्न खोज्छन् है आमा?
हेप्ने हेपे फेरि म डराउने, डराउन्न नि, छोराले केही भने पनि डराउन्न, भुराले केही भने डराउन्न, डराउन्न
यता मैले दाइलाई सोध्न चाहेँ, कसैले हेप्ने चाहिँ गर्छन् हो अहिले पनि?
किन
गाउँमा हेप्ने गर्छन्। अहिले तपाईँहरू आएपछि एउटा मान्छेले मलाई त्यहाँनिर भिनाजु गएर बसिरहँदाखेरि के भन्यो भने के अरे खान पाइनँ लाउन पाइनँ केही छैन भनेपछि आइहाल्छ नि भनेर भने
भनिसके। चोरे चाहिँ लाज हुन्छ,
अहिले पनि भनिसक्नु
अहिले भने म अलिकति घाँस त्यहाँनिर खन्न जाँदाखेरि त्यसो भन्यो।
चोरे चाहिँ लाज हुन्छ। यस्तो काखी चेप्ने त्यो मादन साउलाई पनि चेपिदिए भए कति खुसी हुन्थ्यो।
मेरो भिनाजु उहाँ पुग्नु भएको थियो। अनि त्यहाँबाट त अनि के अरे खान पाइनँ लाउन पाइनँ भनेपछि त अनि आइहाल्छन् नि भनेर
ताउला सामान्य त्यो नि अन्न खाने, हामी पनि अन्न खाने हो।
हजुर, त्यस्तो भन्नुभयो है।
भने मैले सुनेको थिएँ।
खान नपाएर घिने पनि होइन, चोरे पनि होइन, तर यो धर्मले उहाँहरूलाई सुख होस्।
त्यहाँ घाँस अलिकति काट्न गएको थिएँ, उनीहरू बात गरिरहेको रहेछन्। केटी मान्छेले के अरे खान पाइनँ लाउन पाइनँ भनेपछि अनि आइहाल्छन् नि भनेर भने, त्यसो भने।
हामीले ल्याउनु पाएन भन्ने गाली है।
तर जातीयताको कुरा चाहिँ अलिकति उठ्दो पनि रहेछ होइन। यसरी चाहिँ हामीले कसैले पनि भेदभाव चाहिँ गर्नुहुन्न, किनभने हामी सबैजना चाहिँ एउटै जातको पनि हो, नारी पुरुष दुई जात मात्रै छ भनेर चाहिँ हामीले धेरै पनि भनिराखेका छौँ होइन।
राम्रो होस् मेरो नातिको त्यही हो।
किनभने जतिले पनि यो भिडियो चाहिँ हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने हामी वास्तवमा नेपालमा दुई जात मात्रै छौँ, एउटा महिला एउटा पुरुष। त्यसैले कसैले पनि कसैलाई भेदभाव चाहिँ गर्नु हुँदैन, किनभने उहाँहरू नहुनु भएको भए हामीले लुगा पनि लाउन पाउँदैन थियौँ होला। पुर्खौँदेखि चाहिँ चलिआएको रीति पनि हो, किनभने उहाँहरूले जातले नै पाउनु भएको चाहिँ लुगा सिलाउने काम हो भनिसकेपछि हामीले त्यो कामलाई झन् बढी सम्मान गर्नुपर्छ। यदि उहाँहरू नहुनु भएको भए हामीले अहिले यस्तो राम्रो लुगा किन कसरी लाउन पाउँथ्यौँ होला र। त्यो भएको भएर कामको सबैले सबैलाई सम्मान गरौँ, कसैलाई पनि भेदभाव नगरौँ, हामी चाहिँ यो भन्न चाहन्छौँ। र अबदेखि चाहिँ गाउँमा त्यस्तो कसैले पनि भन्दैनन् दाइ, किनभने तपाईँहरू परियार हुनुहुन्छ होइन, एउटा जातले पनि अलिकति सानो जात भनेर भन्नुहुन्छ, तर कोही पनि सानो जात हुनुहुन्न होइन, किनभने महिला र पुरुष दुई जात मात्रै हो। त्यो भएको भएर चाहिँ कसले तपाईँहरूलाई नराम्रो व्यवहार गर्नुहुन्छ बरु हामीलाई भनिदिनुहोस् होइन, हामी बरु राम्रोसँग कुराकानी गर्छौँ, तर कसैले पनि कसैलाई हेप्ने अधिकार चाहिँ छैन कि।
अहिले त्यति कुरा भएछ,
अहिले पहिला बिष्ट भन्थे, अहिले उनीहरूले त्यस्तो तल्ले हेप्न चाहिँ हेप्दैनन्। अलि यहीँ नै आफ्नै गाउँमा चाहिँ के अरे अलि त्यस्तो गर्छन् हामीलाई।
अहिलेको अहिले यति कुरा बनिएछ कि।
अहिले नै तपाईँहरू आउँदाखेरि भिनाजु के अरे ल यो नभन्नु न, के अरे अहिले उहाँ बात गरिरहँदाखेरि यसरी मान्छे आयो भन्दाखेरि के अरे खान पाइनँ यताउति भन्दाखेरि आइहाल्छ नि भनेर भनेको मैले पनि सुनेको।
फेरि मेरो ज्वाइँको फुपूको छोरो त्यो मेरो ज्वाइँ,
हजुर, दुःख लाग्यो कि लाग्यो?
दुःख लाग्यो मलाई, धेरै दुःख लाग्यो। केही दोबात गऱ्यो भने बाँच्छ भनेर म चुप लागेँ।
भनेपछि तपाईँहरूलाई चाहिँ यो गाउँमा अलिकति हेप्छन्
अलिक हेर्छन्।
किन नि हेप्ने कारण चाहिँ किन नि? यो गाउँमा सबैजना को को छन्, अलिकति जातले पनि अलिकति ठुलो हुँ भनेर भन्ने खालको छन् हो?
छैन जाति हाम्रो गाउँमा चाहिँ सबै यो हाम्रै खलको जम्मै दलित जात हाम्रो के अरे ऊ नै हो।
हाम्रै खलक हो, हाम्रै खलकै हो,
के अरे सबै आफ्नै दाजुभाइबाट हजुरबाहरू चाहिँ एउटै हो।
एउटै खलक हो,
34-35 घर छ हाम्रो आफ्नै दाजुभाइहरू।
एउटै खलक हो।
हजुर, एउटै खलक भए पनि किन हेप्छन् त? तपाईँहरू अलिकति कमाउन नसक्ने भएको भएर हो?
कमाउन नसक्ने, माग्न एक छाक तरकारी माग्न त्यसो गरेर जाँदैनौँ, एक छाक नुन माग्न जाँदैनौँ, ऐँचो पैँचो गर्न जाँदैनौँ।
खोइ त्यही भएर नानी त्यस्तो भन्नु होइन, यस्तो हो।
त्यो के न गरेछ कस्तो भनेर हामीलाई हेला गरे। हामीलाई हेला गर्नु पर्दैन, हामीलाई हेला गर्नु पर्दैन।
हो है।
हामी चोर्दैन, चोर्ने होइन, डाक गरे नि होइन। मेरो नाति गएर गयो दुःख गर्न, भाइले दुःख गर्यो भनेर हजुरहरूको चित्त दुखेर माया गरे त हो, हो कि होइन? यिनीहरूलाई त रिस लाग्यो।
यो कुरा त म त चिर्दाइ कुरा रिस लाएर भने थिएँ। अब रिस त्यसले बा काम गर्छ बा काम गर्दैन भन्ने, आफूलाई पेट पोलेको छ, खान पाएको छैन नाति भनेर रोइराखेको छु आफू। हजुरहरूले देख्नुभयो, माया गर्नुभयो, अनि मेरो छोरालाई राम्रो गरिदिनु भयो नातिलाई, अनि मान्छेलाई पेट पोले। म त त्यस्तो खाले, फेरि मुखै भन्न सक्ने हो, कन्द पछाडि भन्दिनँ, मुखै भन्न सक्छु।
ओके, अब चाहिँ यसरी कसैले पनि कसैलाई नहेपाउँ। अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ, किनभने सुन्दर भाइ आज घर आइसकेपछि सबैजना धेरैभन्दा धेरै खुसी पनि हुनुभएको छ होइन। त्यो भएको भएर चाहिँ मलाई पनि एकदमै धेरै खुसी पनि लागेको छ। अब चाहिँ हामी अन्तिममा पनि छौँ, सुन्दर भाइसँग हामी एकछिनपछि जोडिन्छौँ। उहाँ पनि उहाँको साथीहरूसँग खेल्नमै व्यस्त पनि हुनुहुन्छ, गफ गर्दै गर्दाखेरि उहाँ एकदमै मजाले चाहिँ खेली पनि राख्नु भएको छ। र अन्तिममा छौँ। अन्तिममा चाहिँ म यता दिदीलाई सोध्न चाहन्छु, दिदी के भन्नुहुन्छ त अन्तिममा? अब धेरै मानिसहरूले चाहिँ हेरेर बसिराख्नु भएको छ होइन, तपाईँको यो भिडियो, तपाईँको छोरालाई चाहिँ घरसम्म लिएर आउनु पर्यो भनेर भनेसँगै आज हामीले काठमाडौँदेखि यहाँ भोरलेसम्मको यात्रा पनि तय पनि गरेका छौँ होइन।
रहरले ल्यायो र बिचरा,
अन्तिममा चाहिँ धेरै व्यक्तिहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले?
दया कति रहेछ, माया कति रहेछ,
भन्ने केही आउँदैन।
आउँदैन है। धेरै धेरै धन्यवाद अनि भनिदिनुहोस् होइन।
धेरै धेरै धन्यवाद।
छोरालाई के गर्ने इच्छा छ ल भनिदिनुहोस् न त।
पढाउने हजुर।
पढाउने इच्छा छ है। ल के बनोस् जस्तो लागेको छ त छोरा चाहिँ?
दादा
यो गाउँ सबैले भन्दा मेरो अरू गाउँको मान्छेले भन्दा मेरो छोरीले पढोस् देखाओस् भन्ने छ।
त्यो भन्न मन छ हो। हस्, ल अन्तिममा छौँ दाइ, के भन्नुहुन्छ त अन्तिम?
मेरो बाबुले राम्रो तालले पढोस्, अरूलाई पनि के अरे पढेर अलि ठुलो मान्छे भयो भने अरूलाई पनि त्यसरी आफूले जस्तो पीडा भएको थियो त्यस्तो मान्छेलाई ल्याएर सहयोग गरेर पढाओस् भन्ने भओस् भन्ने
हजुर, भनेपछि अहिले जसरी चाहिँ उहाँले दुःख पाएर होइन, उहाँलाई अब अरूले नै पढाउने जिम्मा लिइराख्नु भएको छ, भोलि पर्सि तपाईँको छोरा ठुलो भएपछि पनि जसले दुःख पाउनु भएको छ उहाँहरूलाई चाहिँ सहयोग गरोस् भन्न चाहनुहुन्छ है त?
मलाई त्यही मलाई के अरे गरोस् भन्ने मन लागेको
हजुर, ल म आमालाई सोध्न चाहन्छु, नाति के बन्ने के हेर्ने रहर छ त?
के भन्नु। नाति राम्रोसँग पढोस्,
हजुर
राम्रो सुन्न पाम, बाटो टाँटो होस्।
हजुर
लाटो जस्तो थियो ऊ, यति महिना भन्न जाने छैन, 3 महिना भन्न नजान्ने काठमाडौँ किन गयो भने, पैसा गर्न नजान्ने किन गयो भने, किन ढाँट्छु र म?
हजुर हजुर,
पैसा त अहिले खटे खटे गर्नु दिइहाल्छ।
500 पैसा सरो दियो भने यो कति आमा कति भन्ने किन गा, कुरो त्यस्तो म त त्यही हो।
हजुर, हुन्छ, ल ठुलो मान्छे बनोस् होइन।
ठुलो मान्छे
ल भाइ के भन्न चाहनुहुन्छ त अन्तिममा? धेरै साथीहरूले तपाईँलाई घेरेर बसिराख्नु भएको छ होइन, 3 महिनापछि आउनु भएको भएर चाहिँ होला, उता क्यामेरामा हेरेर भनिदिनुहोस् न त ल अन्तिममा के भन्ने?
मेरो साथीहरूको न्यासो लागेको थियो, मलाई त्यही हो।
हजुर, अब भनेपछि बुवाको, आमाको, हजुरआमाको सपना पुरा गर्ने होइन त?
बुवाहरूको आमाकोहरूको सबैको न्यासो लागेको थियो, अब पुरा गर्ने।
हजुर, अब पुरा गर्ने। हस् ल, धेरै धेरै धन्यवाद है त यहाँहरू सबैलाई, खुसी लाग्यो हामीलाई पनि है।
छ।
खुसी लाग्यो।
खुसी लाग्यो, धेरै धेरै धन्यवाद।